बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। अल्लाहले कुरआनमा भन्नुभएको छ, वल्लज़ीना युज़ूनल मुमिनीना वल मुमिनात बिगैरि मक्तसबु फक़द इहतमलु बुहतानन व इस्मन मुबीना। सूरा अहज़ाबको आयत नम्बर 58। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कसैलाई पनि दुःख दिनु यो इस्लाममा निषेध रहेको छ, हराम हो। अल्लाहले कुरआनमा भन्नुभएको छ कि जुन मानिसहरूले मोमिन पुरुष र महिलाहरूलाई यस्तो आरोप लगाएर दुःख दिन्छन् जुन उनीहरूले गरेका छैनन्, नगरेका कार्यहरूको आरोप लगाएर कसैलाई दुःख दिनु यो हराम हो। कुनै प्रकारको दुःख दिनु हराम हो, चाहे बोली शब्दले होस् वा कर्मले होस्, दुःख दिनु हराम हो। त अल्लाहले भन्नुभयो कि जुन मानिसहरूले मोमिन पुरुष र महिलाहरूलाई यस्तो आरोप लगाएर दुःख दिन्छन् जुन उनीहरूले गरेका छैनन्, त फक़द इहतमलु बुहतानन व इस्मन मुबीना भने यस्ता व्यक्तिहरू आफूमाथि नै मिथ्यारोपण र खुल्ला खुल्ला पापको बोझ उठाउँदछन्। भन्नाले आफै स्वयं तिनीहरूले आफूलाई अपमानित गर्दछन्, उनीहरूलाई को अपमान वास्तविकमा होइन, यस्तो गर्नेहरू आफूलाई नै अपमानित गरिरहेका छन् र पाप बोकिरहेका छन्। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई कसैलाई पनि, पुरुष होस् वा महिला, जसलाई पनि कुनै प्रकारको मुखले, बोली शब्दले वा आफ्नो कर्मले, हात खुट्टाले दुःख दिनबाट अल्लाह हामी सबैलाई बचाउन् र कसैलाई दुःख दिनु हराम हो, कसैलाई पनि दुःख दिनु हराम हो। अल्लाह हामी सबैलाई यस कुराको साहस देऊन् कि हामी यस्ता कार्यहरू नगरौँ जसले गर्दा कुनै पनि व्यक्तिलाई दुःख हुन्छ। आमीन।